तपाईँलाई थाहा छ हाम्रा पापहरू हिउँभन्दा सेता भइसके, हिउँभन्दा पनि सेता। अझ के को पापी भनेको? परमेश्वरले भन्नुभएको छ यशैया 1:18 यदि तिमीहरू म कहाँ आऊ, हामी छलफल गरौँ, तिमीहरूका पापहरू सिन्दुरे रङ जस्ता राता काला कुहिएका भए तापनि म हिउँभन्दा पनि सेता बनाइदिन्छु। अनि त्यसो भए हामी येशू कहाँ आइसक्यौँ, सङ्गति गरिसक्यौँ, 10 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, येशू कहाँ आइसक्यौँ, अझै पापी नै छौँ भन्नु चाहिँ उहाँको रगतले काम गरेन भनेर बेइज्जत भएको हो। 10 वर्ष भयो तर धर्मी भएको छैन भन्नु चाहिँ येशूको बेइज्जत हो, येशूको रगतको बेइज्जत हो। त्यसले गर्दा उहाँ आउनुभयो, मेरा पापलाई हिउँभन्दा पनि सेतो बनाउनु भयो। सबैले भन्नुहोस्, मेरा पाप हिउँभन्दा सेतो बनाइसक्नुभयो। अब तपाईँ हिउँभन्दा पनि सेतो भनेको जस्तो हिउँ छ त्योभन्दा पनि अझ सेतो। त्यो भएर जिन्दगीमा एकपल्ट हिउँ कम्तीमा पनि देख्नुहोस्। तर यो बुझ्नलाई कि मेरा पाप हिउँभन्दा पनि सेता भइसके, उनभन्दा पनि गाढा भइसके, ममा कुनै खोटै छैन। अब तपाईँले भन्नुहोला त्यसो भए कि मैले पाप गर्ने सम्भावना छ कि छैन भने छ। नुहा लडे पनि नुहा जहाजभित्रै लड्यो, चिप्ल्यो होला त्यहीँभित्रै। हामी लडे पनि येशूभित्रै लड्छौँ, तर जानी जानी लड्नु भएन। म लडाएँ डुङ्गाभित्र भनेर हे लडे लडे म त लडेँ भनेर लड्नु, जानी जानी लड्नु भएन। कहिलेकाहीँ मान्छे हो झुकेर लड्ला, तर चाहिँ लडे पनि कहाँभित्र लड्छ? जहाजभित्रै। नुहा जहाजभित्र भए जस्तो येशूभित्र हामी छौँ। आमेन। अनि हाम्रो मुक्ति निश्चित भइसक्यो। हामी अब कुनै हालतमा नरक जाँदैनौँ। येशूलाई इन्कार गर्यो भने, पवित्र आत्मालाई इन्कार गर्यो भने मात्रै नरक जाने हो, नत्र हामी नरक जाने मान्छे होइन, हामी स्वर्ग जाने मान्छे हो। जहिले मरे पनि जसरी मरे पनि सिधा स्वर्ग हो। तर आत्महत्या गरेर विष खाएर मऱ्यो र आफैलाई हत्या गर्यो, जीवनदेखि हार खायो भने आत्महत्या गर्नु भनेको उहाँको बेइज्जत गर्ने हो। परमेश्वरले काम गर्दैन हो, अहिलेसम्म बचाएन, जुटाउने जुटाउने बचाउने काम गर्दैन, अब मेरो जीवनको फैसला म आफै गर्छु, म नै मेरो जीवनको हिरो, येशू जस्तो कोही छैन, हाङ गरेर मर भाइ भनेर आफैले आफैलाई मारेको त्यो हत्यारा ठहरिन्छ। यसो अविश्वासीहरूले मात्रै हत्या गर्छन्। येशूमा विश्वास नगर्ने, विश्वास नभएको, अशान्तिले भरिएको, पाप र रोगले भरिएको मान्छेले हत्या गर्छ। त्यस्तो भयो भने भन्न सकिँदैन। तर येशूमा विश्वास गर्यो भने चाहे पहिरोले छोपो, चाहे रोगले खाओ, जे जे गर्यो, केले खाओ, जे जे गर्यो भने मान्छे स्वर्ग जान्छ, आत्मा स्वर्ग जान्छ। आमेन। यो शरीर चाहिँ माटोमा जान्छ, तर सकभर पवित्र आत्माको मन्दिर हो हाम्रो यो शरीर पनि। त्यसै किन चाहिँ रोगलाई खान दिने, किन एक्सिडेन्ट हुन दिने? हामी चाहिँ येशूमा भएको कारणले हामी सुरक्षित छौँ, येशूभित्र भएको कारणले त्यस्तो छौँ।